ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सनन्द चर्चित ज्वाला बभू शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
ॐ षष्ठो अध्याय सतीदेवी यज्ञाग्नि वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्रिपुर दाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाएँ। अब अरू के सुन्नको इच्छा छ त्यो आज्ञा होस्। कुमारजीको वचन सुनि अगस्त्य मुनिबाट बिन्ती भयो, हे पार्वती पुत्र, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवतासँग गरिदिएको विष्णुका छलबाट सतीदेवीको विवाह महादेवसित भई कैलाशमा गएको कथा पनि मैले सुने। तहाँ उपरान्त के के भयो त्यो सुन्न पाऊँ। हे यो बिन्ती सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेध यज्ञ गर्ने धेरै अगाडिदेखि हाम्रो इच्छा अब पुरा गर्नुपर्ला जस्तो छ। त्यसका निम्ति अब सामग्री जुटाऊ। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना पतिको यस्तो इच्छा भएपछि आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञको सामग्री तयार गरिन्। यज्ञमा निमन्त्रणा गर्नुपर्ने सबैलाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र ज्वाइँहरू नाना वस्त्र गहना लगाई मणि मणिक्यादि नाना द्रव्य कुशेली यज्ञमा आउन लागे। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गणले शोभायमान शोभामा महादेवले शोभा पाए जस्तो 33 कोटी छोरी ज्वाइँ ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालहरू समेत एकत्र भई मणिमणिक्यादि रत्न सुन्दर वस्त्र र गहना पहिरिएर अनेक प्रकारका नाच गीत वाद्य मङ्गल गान गर्दा दक्ष प्रजापतिका यज्ञमा अवर्णनीय शोभा हुन लाग्यो। त्यस आनन्दमय यज्ञमा को को आए को को आएनन् भनी नारदले उठेर यताउति हेरे। त्यहाँ उनले 33 कोटी देवता, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू, ब्रह्मा, विष्णु, नन्दी, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पालहरू सबैलाई देखे, तर श्री महादेव र सतीदेवीलाई देखेनन्। महादेवको आह्वान नभई कुनै पनि यज्ञ पूर्ण हुँदैन भन्ने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुल भयो वा पठाएको निमन्त्रणा पुगेन, विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएर नारद तत्काल कैलाशमा जाँदा भए। हे अगस्त्य मुनि, उता कैलाशमा महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले हवस् भन्दै पासा ल्याएपछि शिव सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीले जितेर पतिलाई गिज्याउनुभयो। त्यसपछि शिवजीले झोली दाउमा थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। त्यसपछि शिवले त्रिशूल र डमरू थाप्नुभयो, त्यसमा पनि सतीदेवीकै जित भयो। त्यसपछि शिवजीले नागका गहना थाप्नुभयो, त्यो पनि उसै गरी सतीदेवीले जित्नुभयो। त्यसै बेलामा दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना विमानमा चढी मिठो वार्तालाप गर्दै आकाश मार्गबाट जाँदै थिए। उनीहरूलाई देखेर सतीदेवीले महादेवसित सोध्न लाग्नुभयो, हे भुवनेश्वर, ती विमानमा जाने को हुन्? आज्ञा होस्। यस्तो कुरा सुनि महादेवले तिनलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवबाट आज्ञा भयो। मनमा तर्क र चिन्ता लिएकी सतीदेवी चुप लाग्नुभयो।
महादेवले मुस्कुराउँदै जुवामा मुकुट थाप्नुभयो। त्यो पनि सतीदेवीले जितेपछि भन्नुभयो, हे स्वामी, हजुरका सबै कुरा मैले जितिसकेँ, लौ अब के थाप्नुहुन्छ? यो सुनि लौ अब म आफ्नो अङ्ग नै थाप्दछु भनी तयार भएको देखेर सतीदेवीले भन्नुभयो, हे नाथ, केही गरी मैले हारे भने हजुरका अङ्गको सट्टा मैले कुन कुरा दिउँला? यो ब्रह्मा शिव विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टा दिन योग्य वस्तु कुनै छैन। जुवामा जितेर मैले हजुरको अङ्ग मेरो बनाइरहनु पर्दैन। विवाहको समयमा नै मेरा बाबा महातारीले तिल कुश जल सहित मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। यसलाई मैले जितिरहनु पर्दैन। सतीदेवीका यी घटलाग्दा कुरा सुनेका महादेवले प्रसन्न हुँदै, हे सती, तिमी धन्य छौ भन्नुभयो। यसरी कुरा गर्दै रहँदाको बखतमा देवर्षि नारदजी आइपुगे। श्री महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी शरीरमा खरानी घसी सर्पका गहना लगाई शरीरमा गङ्गा र काखमा सतीदेवीलाई लिएका कोटी सूर्यको जस्तो तेजले युक्त भएर भूत प्रेत नन्दी भृङ्गीलाई द्वारमा राखेर आफू अग्लो आसनमा विराजमान हुनुभएको थियो। त्यस्ता श्री महादेवलाई देखेर नारदजीले मनमा ठुलो आनन्द मानी बारम्बार नमस्कार गर्न लागे। नारदजीको आफूमाथि त्यस्तो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, हे नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो मनोकामना अनुसारको वर माग। यस्तो सुनेपछि हर्षले गदगद भएका नारदजीले केही बोल्न नसकी खडा भइरहे। केही नबोली यसरी उभिएको देखेर श्री महादेवले, हे नारद, के कारणले आयो भनी सोधनी गर्नुभयो। नारदले कर जोरी बिन्ती गरे, हे प्रभु, मेरो चित्त हजुरको ध्यानमा सदा सर्वदा लागिरहोस्, यही वर म माग्दछु। हे परब्रह्मा, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई वरिपरि हेर्दा जगतका माता पिता तपाईँहरू दुवैलाई मैले देखिन। सबै देवताहरू आफ्ना गणसहित यज्ञमा आनन्द मनाउँदै थिए। यज्ञका स्वामी तपाईँलाई किन निम्तो भएन भन्ने मनमा जिज्ञासा उठेकाले बिन्ती गर्न आएको हुँ। हे शङ्कर, हे सती, तपाईँहरू यहाँ उपस्थित नभएको अर्थ मैले नबुझेको हुँदा यति बिन्ती गरेको छु। नारदको कुरा सुनि सतीदेवीले श्री महादेवसित दुःख मान्न लाग्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य आदि र मेरा बहिनीहरू सहित दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भन्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। सतीदेवीको यस्तो विलाप सुनि महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नलेऊ, किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको जुवाई डाकेनन् त अब कसो गर्नु? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, तिम्रा निम्ति म छँदैछु। त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै जिद्दी गर्दै पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला हेरेर मात्र फर्की आउने थिए। यो सुनि श्री महादेवले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, धेरै हठ नगर, तिमी आफ्नो विशेष मानमा रहेकी छौ, वहाँ गएपछि तिम्रो अपमान होला, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि सती जानुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुगी आफ्ना बाबा महातारीलाई ढोगी यज्ञमा चारैतिर आँखा पुर्याउनु भयो। त्यस यज्ञमा आएका सबैलाई देखेपछि मनमा धेरै अपमान लिएर सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईहरूको यस यज्ञमा किन मलाई डाक्नु भएन? ब्रह्मा, विष्णु, इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाल र तिनका स्त्रीहरू सबैलाई डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका मूल स्वामी महादेव नभएको यज्ञ कसरी पूर्ण होला? यज्ञका फलदाता नै महादेव हुन् भन्ने थाहा भएन कि सम्पूर्ण देवताका नायक महादेव नै सृष्टि स्थिति र संहारकर्ता हुन्। हे पिता, यज्ञका अधिपति महादेवको आवाहन नभइकन गरेको यज्ञले केही फल प्राप्त हुँदैन। यसकारण श्री महादेवलाई झट्टै डाक्नुहोस्। हे पिता, शङ्कर नभई कुनै यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डमा दुईवटा शङ्कर भएकाले तपाईँले एउटालाई नबोलाएको हो कि? मैले त यस बेला कैलाशमा रहनुभएका एक शङ्करलाई मात्र जानेकी छु। सतीदेवीका मुखबाट यस्ता वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे छोरी, तिम्रो पति महादेव यो यज्ञमा राख्न योग्य नभएकाले मैले डाकिन। यस कुरामा दुःख नमान। हे पुत्री, तिमीबाट कुनै अपराध पनि भएको छैन। विवाह हुन अघि तिमीले हाम्रो धेरै सेवा गरेकी पनि थियौ र हामीलाई सन्तोष पनि थियो। तिम्रा स्वामीका कारण नै तिमीलाई डाक्न नपठाएको हुँ। सृष्टि स्थिति र संहार गर्न साथै समस्त यज्ञको फल दिने महादेव हुन् भन्ने तिम्रो भनाइ उचित होइन। महादेव केवल बौलाहा हो। सृष्टिकर्ता ब्रह्मा हुन्, स्थिति र संहार गर्ने विष्णु हुन्, यज्ञका फलदाता पनि उनै नारायण नै हुन्। महादेव त देवता नै होइन, उसलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? ब्रह्मा विष्णुदेखि सम्पूर्ण 33 कोटी देवता यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? महादेव आएर के वर देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवको धेरै अपमान भएको सतीदेवीले सुनेपछि उनी अत्यन्त दुखित भइन्। महादेवप्रति क्षुद्र वचन बोल्दै निन्दा गरेको सुनेपछि सतीदेवीले लाल लाल आँखा पारी सर्पको झैँ सुस्केर हाली दारा किटी रिसले उठेर भुइँमा लात्ताले हानी यज्ञतिर हेरी छातीमा मुड्कीले हानी शिव शिव भन्दै श्री महादेवको नाम जप्दै यज्ञ कुण्डमा हाम फाली प्राण छाड्नुभयो र पर्वत राजा हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार हस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सती देवी यज्ञ अग्नि प्रवेश नाम षष्ठोऽध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।